नमस्कार सबैजनालाई। आजको यो भिडियोमा म तपाईहरुलाई मार्क्स लेजरबाट मार्कसिट अथवा ग्रेड सिट अनलाइन बनाएर त्यसलाई सबै स्टुडेन्टहरू सामु आआफ्नो मार्कसिट कसरी पुगाउन सकिन्छ भन्ने बारेमा एकदम सजिलो तरिकाबाट बताउन तथा देखाउन गइरहेको छु। हामीसँग अक्सर डाटा मार्क्स लेजर भनौँ त्यो चाहिँ एक्सेलमा हुने गर्दछ र त्यो एक्सेलमा भएको हाम्रो मार्क्सहरूलाई, मार्क्स लेजरहरूलाई दुईवटा गुगल एप्लिकेसन, गुगल सिट मार्क्सहरू युज गर्नको लागि र गुगल स्लाइड मार्कसिट डिजाइन गर्नको लागि दुईवटा एप्लिकेसन युज गरेर र एउटा अटोक्र्याट भन्ने अप्सन युज गरेर गुगल सिटमा हामी त्यहाँबाट चाहिँ मार्कसिट जेनेरेट गर्न सक्छौँ। त्यो मार्कसिटहरू चाहिँ एउटा क्लासको या एउटा सेक्सनको इन्टायर स्टुडेन्टहरू जति छ सबैको एकैचोटि जेनेरेट हुन्छ। एकचोटि हामीले चाहिँ त्यो सेटिङमा गएर यसलाई यो अटोक्र्याटलाई इनेबल गऱ्यौँ भने र त्यसपछि चाहिँ हामीले यो मार्कसिटहरू इन्टायर स्टुडेन्टहरूको पिडिएफ फर्मेटमा पाउँछौँ, जसले गर्दा उनीहरूले आफ्नो डिभाइसमा अक्सर अब मोबाइलमा पनि पिडिएफ फर्मेटहरू खुल्ने भएको हुँदा एक्सेल या अरू कुनै फर्मेटहरू वर्ड छ भने त्यो खुल्न गाह्रो हुनसक्छ। त्यही भएर पिडिएफ फर्मेटमा हामी मार्कसिट जेनेरेट गर्छौँ र डिजायर्ड लोकेसनमा या डिजायर्ड स्टुडेन्टहरूलाई हामी सेयरिङ गर्न सक्छौँ। यसमा चाहिँ एउटा मार्कसिटहरूको फर्मेट डिजाइन गर्नुभयो भने एउटा सेक्सन वा क्लासभरिको मार्कसिट आफै बन्न जान्छ। त्यही भएर यो एकदम छिटो छरितो तथा अटोमेटिक अनलाइन मेथड हो रिजल्ट प्रोसेसिङको लागि। र अब चाहिँ हामी आफ्नो यो प्रोसेस इनेबल गर्न गइरहेका छौँ। यसको लागि हामीलाई मैले अघि बताए जस्तै एउटा चाहिँ गुगल सिट चाहियो, अर्को गुगल स्लाइड। अब पहिलो कुरो त हाम्रो जिमेल लगइन गरेर हामीले गुगल ड्राइभ आफ्नो डिभाइसमा ओपन गर्नु पर्यो, गुगल ड्राइभ। त्यसपछि त्यो गुगल ड्राइभमा यहाँनिर न्यू भन्ने अप्सन छ, त्यो न्यूमा गएर एउटा नयाँ फोल्डर बनाऊ पहिले, न्यू फोल्डर। त्यसपछि न्यू फोल्डरको नाम कुनै राखौँ यहाँनिर, एनुअल मार्कसिट भनेर यसमा हामीले क्रिएट गऱ्यौँ। एनुअल मार्कसिट भन्ने एउटा फोल्डर बनिसक्यो यहाँनिर हाम्रो। र त्यसपछि यो फोल्डरलाई ओपन गरेर यो भित्र हामीले दुईवटा कुरा हामीलाई चाहिने, एउटा अब त्यसपछि न्यूमा गएर एउटा हामीलाई गुगल सिट चाहियो है, पहिला त्यहाँ हामीले फोल्डरभित्र गएर खोल्नुपर्छ। त्यसपछि हामीलाई अर्को चाहिने भनेको यहाँनिर न्यू, यही माई ड्राइभको एनुअल मार्कसिट भन्ने फोल्डरभित्र हामीले त्यो दुईवटा फाइललाई ओपन गरेका छौँ। अर्को हामीलाई चाहिने भनेको गुगल स्लाइड। यो दुईवटा अप्सन, यो दुईवटा गुगलको एप्लिकेसन युज गरेर हामीले चाहिँ मार्कसिट डिजाइन गर्न सक्छौँ अनलाइनको माध्यमबाट। र अब स्प्रेडसिट भनेको एमएस एक्सेलको अनलाइन फर्मेट हो भन्ने हामीलाई थाहा हुनुपर्छ। र हामीले चाहिँ अक्सर एमएस एक्सेलमा बनाइसकेका हुन्छौँ यो मार्क्स लिजर भनौँ स्टुडेन्टहरूको, त्यही भएर त्यहाँ बनाइसकेको यदि एक्सेल स्प्रेडसिटमै गुगल सिटमै बनाइसक्नु भएको छ भने यसमा पनि कुनै आपत्ति भएन, अलरेडी त्यहीँ हुन्छ, त्यसलाई इनेबल गर्ने हो त्यो फाइललाई। र यदि यहाँ छैन भने जस्तो मैले यहाँ एक्सेलमा बनाएर एउटा फर्मेट राखेको छु, त्यो फर्मेटलाई जस्ताको त्यस्तै जस्तो हामीलाई चाहिने हो डिजायर फर्मेटमा त्यो सबैलाई कपी गरेर ल्याएर राख्यो भने हामीले एमएस एक्सेलको कुरालाई उतापट्टि गुगल सिटमा यो कन्ट्रोल सी, यतापट्टि गएर यहाँनिरबाट कन्ट्रोल भी गऱ्यो भने उतापट्टि गुगल सिटमा भएको कुरा, सरी एक्सेलमा भएको कुरा हामीसँग गुगल सिटमा आइसकेको छ। अब यो मार्कसिटहरू एक्सेलको कुराहरू त हामीलाई लगभग थाहा नै हुन्छ। एक्सेलबाट मार्कसिटहरू यो फर्मुला जेनेरेट गरेर टोटल निकाल्ने, त्यसपछि आएर पर्सेन्टेज निकाल्ने या ग्रेडिङ सिस्टममा छ भने ग्रेड निकाल्ने, त्यो कुराहरू यदि थाहा छैन भने कमेन्ट उसमा चाहिँ तपाईँले गर्नुभयो भने, कमेन्ट गर्नुभयो भने त्यहाँ चाहिँ म लिङ्क प्रोभाइड गर्न पनि सकिन्छ। एक्सेलमा चाहिँ मार्कसिट कसरी, मार्क्स लेजर अथवा मार्कसिट कसरी जेनेरेट गर्ने भन्ने कुरो अहिले हामी गुगल सिटको युज गरिरहेको छौँ, त्यही भएर हामी गुगल सिटमै फोकस गरौँ। अब यहाँ यो मार्क्स आइसकेको छ। अब हाम्रो जुन अघिको एप्लिकेसन, अर्को एप्लिकेसन हामीले ओपन गरेका थियौँ, त्यो एप्लिकेसनलाई पहिला यसको यहाँनिर रिनेम गरिदिउँ यसलाई, यो अनटाइटल भएको छ है, मार्क्स लेजर भनेर यसको नाम राख्यौँ हामीले। अब यसमा यो जुन छ देखिरहनु भएको, यसमा यो भनेको पावर पोइन्ट जुन छ त्यो पावर पोइन्ट जस्तै फर्मेट हो। यसमा हामीले चाहेको जस्तो मार्कसिटको आकार बनाउन सक्छौँ। यो अहिले यसको साइज अर्कै देखिरहनु भयो होला, यसको साइज यो यहाँनिर हामीले चाहिँ यो टेक्स्ट बक्स, टाइटल बक्सको लागि थप्न सक्छौँ। अहिले यहाँनिर मैले ब्ल्याङ्क राखेँ। यहाँ थिम पनि चेक गर्न सक्छौँ हामीले कुनै कुनै बेला, जस्तो सर्टिफिकेटहरू या अरू कुनै डिजाइन गर्नु पऱ्यो भने। अहिले हामीलाई मार्कसिट चाहिने भएर मैले ब्ल्याङ्क थिम लिएको। पहिला चाहिँ हाम्रो पेज सेटअप गर्नु पऱ्यो। यसको फाइलमा गएर यहाँनिर लास्टमा पेज सेटअप भन्ने अप्सन हुन्छ। त्यो पेज सेटअपमा गएर यो विन्डोजको स्क्रिन अहिले चाहिँ पोर्ट्रेटमा छ, यसलाई हामी कस्टमाइज गरेर अब A4 size, normally A4 अब 8 पोइन्ट समथिङ हुन्छ, 8 बाई 11 राख्दा यो सेन्टिमिटरमा छ, यसलाई हामी इन्चमा लैजाउँ है। यो यहाँनिर अप्सन भएन, अब इन्चमा पहिला अब 8 बाई 11 गरेर एप्लाई गऱ्यो भने हाम्रो यो फर्मेट अब A4 साइजमा आयो हाम्रो पेजको सेटअप। त्यसपछि कुनै यहाँनिर बोर्डर छ या तपाईँले कुनै थिम पेजहरू डाउनलोड गर्नु भएको छ भने त्यो गर्दा पनि भयो, नभए यसलाई यत्तिकै ब्ल्याङ्क नै छोडेर हामीलाई चाहिने कुराहरू के के छ त्यो कुरा हामी अब यसमा एप्लाई गर्न सक्छौँ। जस्तो हामीलाई यो अलिकति जुम गऱ्यो भने सजिलो होला। ओके, अब यहाँनिर हामीलाई एउटा टेक्स्ट बक्स चाहियो। टेक्स्ट बक्समा जस्तो कुनै एउटा स्कुलको नाम राख्यौँ हामीले। यो स्कुलको नाम लाई चाहिँ अलिकति सेन्टरमा टपमा राख्यो भने सजिलो हुन्छ हामीलाई। फर्मेट, मार्कसिटको फर्मेट डिजाइन गरेर आएको हामी यो गुगल स्लाइडमा। त्यसपछि अर्को एउटा टेक्स्ट बक्स लिएर स्कुलको नामको तलपट्टि एड्रेस हुने गर्दछ, त्यही भएर यहाँनिर एड्रेस राख्न सक्छौँ हामी। एड्रेस, त्यसपछि आएर यो फर्मेटिङहरू हामी मिलाउन सक्छौँ आफ्नै हिसाबले। यो एड्रेस भइसकेपछि हामीसँग अब स्टुडेन्टको नाम राख्न सक्छौँ हामी यसमा। अब नाम राख्दाखेरि अब यहाँनिर अलिकति ध्यान दिनुपर्ने कुरा के छ भने नाम यो जुन टाइटल छ त्यो त टाइटल सबैको मार्कसिटमा एउटै हुन्छ। अब आउँछ यहाँनिर सबैको फरक फरक हुने चिज, त्यसको लागि हामीले नेम त्यो त लेबल जस्तो भयो, क्याप्सन। अब त्यसपछि प्रत्येक स्टुडेन्टको नेम अलग अलग हुन्छ, त्यही भएर यहाँनिर जुन यो हाम्रो मार्क्स लिजरमा छ यहाँनिर यो अप्सन, यो हेडिङमा भएको यो जम्मै इनेबल भएको अप्सनहरू त्यही नाम त्यही क्यापिटल लेटर स्मल लेटर जे छ त्यसैमा ठ्याक्क ठ्याक्क दिनुपर्ने हुन्छ हामीले यहाँनिर यो डबल ट्यागभित्र है, less than sign double tag, त्यसपछि आएर नेम अनि त्यसपछि ग्रेटर देन क्लोज। यस्तो गऱ्यो भने बल्ल हाम्रो यहाँनिर नाम अलग अलग स्टुडेन्टको नेम यसरी मार्कसिटमा सो अप हुन्छ है, देखिन्छ। मार्कसिटमा एउटा यहाँनिर नेम हुन्छ। त्यसपछि आएर अब यहाँनिर अर्को यो कपी गर्न, फेरि कपी गऱ्यो भने यहाँनिर एरर आउँछ पछि, त्यही भएर हरेक प्रत्येकको लागि अलग अलग टेक्स्ट बक्स लियो भने हामीलाई चाहिँ इजी हुन्छ। त्यसको लागि जस्तै यहाँनिर क्लास, त्यसपछि आएर फेरि अघि जस्तै यहाँनिर CLASS class, त्यसपछि डबल यो ग्रेटर देन साइनलाई चाहिँ क्लोज गरिदियौँ भने यसपछि नेम पछि यहाँनिर हाम्रो क्लास आउँछ। त्यसपछि आएर अर्को नेम क्लास, त्यसपछि नेक्स्टमा थर्डमा होला यहाँनिर हामीसँग रोल नम्बर, रोल नम्बर यो चाहिँ यसलाई पनि डबल ट्यागभित्र रोल नम्बर। यसरी हामीले चाहिँ नाम क्लास रोल नम्बरसम्म प्रोभाइड गऱ्यौँ। डिजाइनमा एउटा मार्कसिटको डिजाइनिङमा हामीले नेम क्लास र रोल नम्बरलाई इनेबल गऱ्यौँ। अब हामीसँग सब्जेक्ट वाइज जुन छ ग्रेड मार्कसिट त्यो चाहिन्छ। त्यसको लागि हामीले अब त्यो त टेबलको फर्मेटमा हुन्छ मार्कसिट, त्यसको लागि हामीले यहाँनिर इन्सर्टमा गएर टेबल अप्सनलाई इनेबल गऱ्यो भने जस्तै मलाई यहाँ चाहिँ कति कलम चाहिन्छ त्यो मसँग क्यालकुलेसन जस्तो सिरियल नम्बर, सब्जेक्ट, अनि त्यसपछि आएर थ्योरी, प्र्याक्टिकल, टोटलमा कति आयो। अनि मलाई अहिले 5वटा कोलम चाहियो। त्यसपछि आएर मेरो सब्जेक्टहरू होला अब 8वटा, एउटा टोटलको लागि भनेपछि 9वटा कोलम, एउटा हेडिङको लागि 10वटा कोलम मैले 10वटा कोलम लिएँ भने मसँग अहिले यहाँनिर अब एउटा टेबल आइसक्यो। यो टेबललाई अब हामीले यहाँनिर आफूलाई चाहिएको ठाउँमा राख्न सक्छौँ। यसपछि नेम जस्तो यहाँनिर राख्यौँ भने अब यहाँनिर यसमा चाहिने कुराहरू के के हो त्यो हामीले इनेबल गर्दै, जस्तो यहाँनिर पहिला सुरुमा त सिरियल नम्बर चाहियो 1 2 3 4 को लागि, त्यसपछि आएर यहाँ हाम्रो सब्जेक्ट, त्यसपछि थ्योरी टिएच मात्रै लेख्यो भने हुन्छ, बुझिन्छ। त्यसपछि प्र्याक्टिकलमा कति आयो सब्जेक्ट, अनि त्यसपछि टोटलमा कति आयो यो डिजाइन। अब यसमा त 1 2 3 4 हो, यसमा हामीले चाहिँ केही सेटिङहरू गर्नुपर्ने छैन त्यस्तो। 6 7 8वटा सब्जेक्ट। त्यसपछि यसको लागि यहाँनिर डिजाइन यसरी गर्न सक्छौँ हामी। अब सब्जेक्ट लेख्दाखेरि जस्तो जुन फर्मेटमा हामीसँग लिजर छ, इङ्ग्लिस, नेपाली, म्याथ, साइन्स, यसरी यहाँ लेख्दै जान्छौँ हामी। इङ्ग्लिस, त्यसपछि नेपाली, अनि म्याथ, त्यसपछि नेक्स्ट त्यसमा चाहिँ साइन्स, त्यसपछि के छ यता कन्फ्युजिङ भयो भने यता हेर्दै गरे पनि हुन्छ हामीले। English, Nepali, math, science, social, त्यसपछि इपिएच, सोसियल, इपिएच, इको अनि कम्प्युटर, सोसियल, त्यसपछि आएर इपिएच, इको, त्यसपछि लास्टमा कम्प्युटर। 9 को जेनरलको एउटा फर्मेट बनाएको मैले। अब यहाँनिर थ्योरीमा पनि हाम्रो चाहिँ भ्यालु चाहिने हो हरेक उसको अलग अलग, त्यसको लागि हामीले चाहिँ इङ्ग्लिसको थ्योरी मार्क्समा हामीले के राखेको छौँ हेडिङ, त्यसलाई गएर यहाँनिर हेरौँ पहिला, अनि त्यसैलाई हामीले ल्याएर आउने या त्यसैलाई लेख्ने। हामीले इङ्ग्लिसको थ्योरीमा ENGTH, E capital अनि टी क्यापिटल यो राखेको छ हामीले। यसलाई यहाँनिर अब डबल ट्यागभित्र ENGTH राखेर यसरी क्लोज गऱ्यो भने यो चाहिँ हाम्रो भ्यालु आउँछ त्यसको इङ्ग्लिसको मार्क्स कुनै एउटा स्टुडेन्टको जसको माथि नेम राखिन्छ त्यसकै यहाँनिर। अब त्यसै गरी प्र्याक्टिकल नम्बरको लागि पनि हामीले यहाँनिर ENGTR राखेर हेर्न सक्छौँ यसरी है। त्यसपछि अब टोटलको लागि पनि हामीसँग ET होला यहाँनिर इङ्ग्लिसको टोटल यो जुन भ्यालु यहाँ देखिरहेको भएको छ ET, त्यसलाई हामीले त्यो डबल कोटेसनभित्र राख्ने हो, डबल ट्यागभित्र भनौँ। त्यसै गरी नेपाली यो सबै आठवटै सब्जेक्टहरूको हामीले यसरी नै कपी पेस्ट गऱ्यो भने फेरि आउँदैन, पछि सेटिङमा मिल्दैन, मार्क्स आउँदैन। NEPTH, त्यसपछि त्यही भएर एउटै फर्मेटहरू तपाईँले राख्नुभयो भने सजिलो हुन्छ पछि यहाँ टाइप गर्न। PR, त्यसपछि आएर नेपालीको टोटल। त्यसै गरी यहाँनिर अब हामी म्याथको लागि जाउँ, MAT math theory, त्यसपछि MAT math practical, त्यसपछि आएर म्याथको टोटल सिङ्गल भएछ यहाँनिर। यसरी हामीले चाहिँ त्यसपछि साइन्सको लागि SCITH, त्यसपछि प्र्याक्टिकल, तिनवटा लेटर मैले अलिक सजिलो हुन्छ भनेर त्यसरी SCITH, त्यसपछि आएर प्र्याक्टिकल मार्क्सको लागि SCIPR, अनि त्यसपछि आएर साइन्सको टोटल। त्यसै गरी सोसियल SOCTH, अनि आएर SOC PR, त्यसपछि यसमा चाहिँ SOT होला जस्तो लाग्छ, हामी कन्फर्म गरेर आउँ यता गएर। सोसियलको टोटलको लागि साइन्सको SC, सोसियलको चाहिँ SO, साइन्सको यहाँनिर SC, दुईवटा S भएर मैले चाहिँ यो सेम हुने भएर मिसम्याच नहोस् भनेर SOT, यहाँनिर हामीसँग SOT। त्यसपछि जाउँ हामी अर्को सब्जेक्टमा EPH, EPH को लागि क्यापिटलमा EPH theory, त्यसपछि प्र्याक्टिकल, त्यसै गरी EPH practical, यतापट्टि क्यापिटल R, त्यसपछि हामी अनि EP, एकछिन म कन्फ्युज भएँ त्यही भएर यहाँ EPH को लागि ET रहेको छ हामीसँग, ET होइन EPT गरौँ, माथि इङ्ग्लिसको पनि ET भएर यहाँनिर हामी सिक्न सक्छौँ। यसमा चाहिँ EPT EPT। Okay, त्यसपछि हाम्रो इको थ्योरी प्र्याक्टिकल अनि कम्प्युटरको थ्योरी प्र्याक्टिकल। अब हामीसँग दुईवटा मात्रै सब्जेक्ट रहेका छन्, इको थ्योरी, त्यसपछि आएर इको प्र्याक्टिकल, त्यसै गरी EC total, EC total. अब कम्प्युटरको थ्योरी प्र्याक्टिकल, त्यसपछि आएर कम्प्युटरको टोटल, कम्प्युटरको थ्योरी, त्यसै गरी आएर कम्प्युटरको प्र्याक्टिकल अनि कम्प्युटरको टोटल CT। Okay, हामीले आठवटा सब्जेक्ट। अब यहाँनिर मार्कसिटमा अरू यहाँनिर केही पनि पर्दैन हामीलाई, टोटलको ग्रान्ड टोटल पर्न सक्छ यहाँनिर। त्यसपछि हामीले ग्रान्ड टोटल यसमा राखेर अब टोटलमा हाम्रो केमा छ भन्दाखेरि यहीँ मार्कसिटको यसकै कुराहरू हामीले ल्याएर आउने हो, त्यहाँ हामीले क्यालकुलेसन केही पनि गर्ने, त्यो त जस्ट डिजाइन मात्रै गरेर आएको। ग्रान्ड टोटलमा यसको भ्यालु पनि हामीसँग ग्रान्ड टोटल नै छ भने त्यसलाई हामीले लगेर यहाँनिर ग्रान्ड टोटल राख्न सक्छौँ यसरी। अब यो भइसकेपछि हाम्रो टेबल कम्प्लिट भयो। अब टेबल पछाडि हामीलाई के के चाहिन्छ यहाँनिर अर्को एउटा टेक्स्ट बक्स लिएर पर्सेन्टेज पनि चाहिन सक्छ। पर्सेन्टेज कोलन दिएर पर्सेन्टेजको यहाँनिर के छ त हामीसँग हेडर सेलमा, त्यसको नाम PERCENT percent भनेर छ, त्यसलाई हामी पर्सेन्ट, त्यो पनि हामीलाई भ्यालु चाहियो हरेक स्टुडेन्टको। त्यसै गरी अब त्यहाँ भएको अर्को अप्सन हामीसँग यो टेक्स्ट बक्समा फेरि राख्न सक्छौँ रिजल्ट भनेर पास फेलको लागि, रिजल्टको लागि हामीसँग रिजल्ट भन्ने नै होला, रिजल्ट भन्ने क्याप्सनलाई हामीले यहाँनिर इनेबल गऱ्यौँ। रिजल्टको लागि यसको साइज हामी रिसाइजमा गर्न सक्छौँ आफूलाई निड अनुसारको। यसरी मार्क्स, त्यसपछि आएर सब्जेक्ट वाइज मार्क्स, त्यसपछि आएर हामीसँग टोटल, ग्रान्ड टोटल, अनि त्यसपछि रिजल्टलाई हामी यहाँनिर इनेबल गर्न सकिन्छ। अब यति भइसकेपछि तलतिर एउटा क्लास टिचर र प्रिन्सिपलको नाम पनि चाहिन्छ होला ट्याग। त्यसपछि यसलाई हामी तलतिर यहाँनिर जस्तो क्लास टिचर पनि राख्न सक्छौँ, एउटा कुनै लाइन दिएर पनि राख्न सक्छौँ, यत्तिकै पनि राख्न मिल्यो। त्यसपछि यता राइट साइडतिर चाहिँ प्रिन्सिपल हुने गर्दछ, प्रिन्सिपलको अब सिग्नेचर, यदि हामीसँग स्क्यान गरेको सिग्नेचर छ भने त्यो स्क्यान गरेको कुरालाई हामीले यहाँनिर ल्याएर राख्न सक्छौँ, जसले गर्दाखेरि अब सिग्नेचर पनि त्यहाँनिर देखिन्छ। यसलाई रिसाइज रिप्लेस गरौँ यहाँनिर अलिकति यसको म्याचिङ गर्ने गरी। अब माथि एउटा हामीले जस्तो स्कुल छ, स्कुलको नामलाई सेन्टरमा अलिकति क्यापिटलाइज, अलिकति बोल्ड ठुलो बनाएर पनि राख्न सक्छौँ, जस्तो हामीलाई निड भए अनुसारको। यसलाई यसको फन्टमा यहाँनिर 14 छ, अलिकति बढाउँदै गरेर हेर्न सक्छौँ हामी, प्रिभ्यूमा देखिरहन्छ स्कुलको नाम। त्यसै गरी यो एड्रेसलाई पनि सेन्टरमा ल्याउँ, एरो कीहरू पनि युज गर्न सक्छौँ हामीले। ओके, अब यो नेमलाई पनि टेबलसँगै हुने हुने गरी यहाँबाट अलिकति रिसाइज डिजाइनिङ मात्रै गरेर आएको यहाँनिर मैले चाहिँ नेम क्लास नेम अलिकति तल ल्यायो भने एउटै रोमा पर्ला। Okay, name class roll number एउटा स्टुडेन्टको क्लास वाइज। अनि त्यसपछि अब यति भइसकेपछि यहाँ एउटा लोगो राखिदिन पनि सकिन्छ, जस्तो इन्सर्टमा गएर इमेज कहाँबाट ल्याउने भन्दाखेरि अपलोड फ्रम कम्प्युटर, कम्प्युटरमा हाम्रो जस्तो लोगो हुनसक्छ, जस्तो यहाँनिर हाम्रो स्कुलको लोगो छ, त्यो लोगोलाई रिसाइज गरेर साइज स्मल अलिकति गरेर स्कुलको नामको जस्ट सामने नै हामीले राख्न सक्छौँ। यसरी लोगोलाई राख्न सकिन्छ। अझै सानो बनाउनलाई लागि अलिकति थोरै। ओके, यसरी हामी एउटा मार्कसिटको डिजाइन तयार भयो। यसमा त डिजाइन मात्रै देखिरहेको छौँ अहिले हामी। अब त्यसपछि डिजाइन तयार भइसकेपछि हाम्रो यतापट्टि जुन मार्क्सहरू छ मार्क्स लिजरहरूमा, त्यो मार्क्स यता क्यालकुलेसन भइसकेको हुन्छ एक्सेलमा। त्यसपछि अब त्यो यतापट्टि हाम्रो मार्क्स तयार छ, यतापट्टि हाम्रो फर्मेट तयार छ रिजल्ट सिटको या मार्कसिटको भनौँ, या तपाईँसँग यदि ग्रेडिङमा छ भने ग्रेडिङमा पनि हामी त्यसलाई युज गर्न सक्छौँ। त्यसपछि अब त्यो दुईटालाई म्याचिङ गर्ने कामको लागि मैले अघि यहाँनिर नोटप्याडमा देखाएको थिएँ जो यो अप्सन अटोक्र्याट भन्ने अप्सन, त्यो अप्सनलाई हामी इनेबल गर्न सक्छौँ। त्यसको लागि ओके, अब त्यसको लागि यहाँनिर मार्क्स लिजर भन्ने जुन गुगल सिटको टपिक छ हामीसँग मार्क्स लिजर, त्यो मार्क्स लिजरमा भएको कन्टेन्टलाई यतापट्टि प्रेजेन्टेसनमा या स्लाइडमा देखाउनु पर्नेछ। त्यही भएर अब हामीले चाहिँ यतापट्टि यो जुन एडोन भन्ने अप्सन छ त्यो एडोनमा गएर गेट एडोन गऱ्यो भने, एडोनमा गएर गेट एडोन गऱ्यो भने हामीले चाहिँ यतापट्टि डिफ्रेन्ट एडोनहरू खुल्छ। हामीलाई चाहिने भनेको अटोक्र्याट भन्ने हो। यसरी अटोक्र्याट भन्ने यहाँ सर्च गऱ्यो भने अटोक्र्याटको एडोनहरू हामीसँग छ। अहिले मैले यहाँनिर मसँग इन्स्टल छ, इन्स्टल यदि भएन भने यहाँनिर यसमा हामीले क्लिक गरेर यसको सर्टेन टर्म्स एन्ड कन्डिसनहरू हुन्छ, नेक्स्ट नेक्स्ट या ओके गर्दै गयो भने यो चाहिँ इजिली इनेबल हुन्छ। अहिले मैले इन्स्टल भइरहेको भएर यसमा चाहिँ के गरिनँ, यहाँ एडोनमा गएर हामीले एडोनलाई चाहिँ अटोक्र्याट इनेबल गर्न सक्छौँ। अब यहाँनिर चाहिँ अटोक्र्याट हामीले इनेबल गर्नलाई यहाँनिर अटोक्र्याटलाई लन्च गरौँ। अब लन्च यो चाहिँ अलिकति वर्किङ गर्छ, अहिले अलिकति थोरै टाइम लिन्छ। त्यसपछि लोडिङ भइरहेको छ अटोक्र्याट। अटोक्र्याट लन्च गरिसकेपछि यहाँनिर अब यहाँनिर हामी न्यू जबमा गएर त्यसपछि जब नेम पनि राख्न सक्छौँ यहाँनिर, जस्तो मार्क सिट भनेर राख्न सक्छौँ। त्यसपछि नेक्स्ट गरौँ। नेक्स्ट गर्दाखेरि यहाँनिर टेम्प्लेट चुज गर्ने हामीले। टेम्प्लेट भनेको चाहिँ अघि हामीले बनाएको गुगल स्लाइडमा बनाएको त्यो फाइल मार्कसिटको डिजाइन है। यहाँ एनुअल मार्कसिट भन्छ, तपाईँसँग धेरैवटा डिजाइनहरू छ भने झुकिन सक्नुहुन्छ। त्यही भएर योलाई चाहिँ सेलेक्ट गरेर नेक्स्ट गरिदियो भने अहिले हामीसँग एनुअल मार्कसिट भनेर आइसकेको छ, त्यसलाई नेक्स्ट गऱ्यो भने अब यहाँनिर हाम्रो डाटाहरू जुन थियो त्यो डाटालाई यहाँनिर सिट वान भन्यो भने हाम्रो सिट वानमा भएको कुराहरू यतापट्टि भ्यालुमा रिजर्भ भएर आउँछ। यदि हामीसँग अघिको त्यो ट्यागमा राखेको कुरा जम्मै मिलेको छ भने जस्तो नेम, त्यसपछि आएर क्लास, रोल नम्बरमा त्यो भ्यालुहरू ट्र्याक ट्र्याक आइरहेको छ, अनि इङ्ग्लिसको थ्योरी, इङ्ग्लिसको प्र्याक्टिकल, इङ्ग्लिसको थ्योरी, नेपाली थ्योरी कुनै ठाउँमा आएको छैन या मिलेको छैन भने हामीले चाहिँ यहाँबाट चुज गर्न पनि सक्छौँ। अहिले हामीसँग ठ्याक्कै मिलेको छ। यदि हामीसँग चाहिँ इनपुट गर्दाखेरि रङ भयो या कपी गरेर राखेको थियौँ टेक्स्ट बक्सलाई भने त्यो चाहिँ नमिल्न पनि सक्थ्यो। अहिले हामीसँग जम्मै कुराहरू मिलेको छ, जस्तो ग्रान्ड टोटल, पर्सेन्टेज र रिजल्टसम्म मिलेको छ भने हामीले चाहिँ यसलाई अब नेक्स्ट गरिदिँदा हुन्छ। त्यसपछि अब कतिवटा उसमा एउटैमा राख्ने हो या मल्टिपल बनाउने, हामीले चाहिँ हरेक स्टुडेन्टलाई यो पुगाउनु पर्ने हुन्छ अलग अलग पिडिएफ। त्यही भएर यसमा चाहिँ हामीले यो फाइलको नाम के दिने भन्ने कुरालाई यहाँबाट गएर यो नेम जुन छ त्यो नेमलाई यहाँ आएर कपी गरेर पेस्ट गर्न सक्छौँ। त्यसपछि आएर यसको मार्कसिट हो भन्ने कुरा हामीलाई फाइल हेरेरै थाहा हुन्छ, फाइलको नाम हेरेरै थाहा हुन्छ। यसको मार्कसिट, स्टुडेन्टको नाम अनि मार्कसिट। अब मल्टिपल उसमा हाम्रो पिडिएफ फर्मेटमा अनि मल्टिपल आउटपुट मोडमा टिक लागेकै छ, त्यसलाई क्लिक गरेर हामीले चाहिँ नेक्स्ट गरिदियौँ भने अब हामीसँग हामी चाहिँ यो अहिले चाहिँ हामी सेयर गर्दैनौँ। त्यही भएर हामीले चाहिँ अब यसलाई पनि लास्टमा हामी आएर सेभ गरिदियो भने हाम्रो चाहिँ मार्कसिटको जेनेरेट हुँदैछ है। त्यसपछि अब एकछिन अलिकति यसले टाइम दिन्छ। अब हाम्रो एनुअल मार्कसिट भनेको यो अहिलेको नयाँ भनेको यो होला मार्कसिट भन्ने फाइलको नाम। त्यसलाई हामीले रन जब, त्यहाँनिर रन जब भन्ने बटन हामीले युज गऱ्यो भने अब हाम्रो चाहिँ यसले फेच गर्छ, मर्जिङ गर्दैछ। अहिले हाम्रो एक्सेलमा भएको कुरालाई अहिले अघि अघि हाम्रो डिजाइन गरेको मार्कसिटमा सबै कुरालाई चाहिँ सबैको हाम्रो जस्तो मसँग यहाँनिर 4 5 6 जना स्टुडेन्टहरूको रोमा मार्क्स थियो, त्यो 6 रोज will be merge भनेर यहाँनिर भइरहेको छ। अलिकति यसले टाइम लिन्छ, जति बढी स्टुडेन्ट हुन्छ डाटा त्यति नै बनाउनु पऱ्यो, हरेकको मर्ज गर्न अलिकति टाइम लिन्छ यसले। अब अहिले 6वटा भएको भएर चाहिँ थोरै हुनसक्छ। र त्यसपछि अब अलमोस्ट we are done. हामीले चाहिँ यो एक्सेल या गुगल सिटमा रहेको रो वाइज डाटालाई हामीले डिजाइन गरेको मार्कसिटको फर्मेट अनुसार हाम्रो डाटा जेमा भए पनि फरक पर्दैन, त्यसमा चाहिँ अल्टिमेटली हाम्रो भ्यालु जे छ त्यो नै उता देखाउने हो, रिफ्लेक्सन गर्ने हो। र एउटाको डिजाइन गर्यो, एउटा डिजाइन गर्यो भने यसले चाहिँ हाम्रो सबै क्लासको लागि या इन्टायर हामीसँग जति स्टुडेन्टहरू छ त्यो स्टुडेन्टहरूको लागि सेम सेम कुराहरू, सेम सेम सब्जेक्टहरू है, मार्क्सहरूको फर्मेटमा चाहिँ यसले डिजाइन गरेर हामीलाई पिडिएफको फर्मेटमा प्रोभाइड गरेर पठाइदिन्छ। अब त्यसपछि हामीले चाहिँ त्यो पिडिएफ पाइसकेपछि जुन डिजायर्ड स्टुडेन्टहरू हो नाम अनुसारले त्यहाँ नाम फाइल नेम अनुसार नै डिजाइन गरेको हुन्छ। अब हामीसँग यो कहिले न्यू जब नगरौँ, अहिले हामीसँग भइसकेको हुन्छ। हाम्रो डेस्टिनेसनमा जुन हाम्रो गुगल ड्राइभ थियो त्यो गुगल ड्राइभको एनुअल मार्कसिटमा अब हामीले हेर्न सक्छौँ। एनुअल मार्कसिटमा यहाँनिर हामीसँग मार्क्स सिटहरू तयार भइसकेको छ हरेकको। जस्तो यहाँनिर अविष्का अधिकारीको मार्कसिट, त्यसपछि आएर मनिष तामाङको मार्कसिट, अनि प्रतिका कार्कीको मार्कसिट, सृष्टि तामाङको मार्कसिट, सुमित्रा पाखरिनको मार्कसिट। एउटालाई हामी हेर्न सक्छौँ। जस्तो यो हामीले चाहिँ डिजाइन अविष्का अधिकारी यहाँनिर स्पेस नपुगेर यस तल आएको हो। त्यसपछि आएर यसको चाहिँ क्लास, रोल नम्बर अनि जुन हाम्रो यसमा थियो त्यही अनुसारले अलग अलग सबैको। त्यसपछि आएर हाम्रो भ्यालु, मार्क्सहरू, उसले ल्याएको टोटल, उसले ल्याएको पर्सेन्टेज, उसले यसको चाहिँ रिजल्ट, अनि क्लास टिचर र प्रिन्सिपलको तलतिर हामीले चाहिँ साइन गरेर या साइनलाई स्क्यान गरेको छ भने त्यस अनुसार हामीले चाहिँ अब हामीले के गर्न सक्छौँ भने यो पिडिएफमा आइसकेको छ, यसलाई हामीले डाउनलोड गरे पनि गर्न सक्छौँ। त्यसपछि यसलाई हामीले सेयर गर्न सक्छौँ, त्यो स्टुडेन्टलाई मात्रै एक्सेस दिएर, जुन स्टुडेन्टको हो त्यो चाहिँ नामबाट हामीले थाहा पाउँछौँ र त्यसलाई मात्रै एक्सेस दिएर, जस्तो यहाँनिर हामीले चाहिँ त्यसलाई मात्रै एक्सेस दिएर सेयर गर्न सकिन्छ। यसरी हामीले चाहिँ एउटा गुगल सिट, त्यसपछि आएर गुगल स्लाइडको युज गरेर मार्क्सहरू हामीले चाहिँ जेनेरेट गरेर अब यसपछि यसलाई हामीले सर्टेन लिङ्क ऊबाट या सेयर गरेर त्यसको चाहिँ मेलमा या फेसबुकमा जहाँसुकै पनि हामीले सेयर गर्न सक्छौँ। यसरी हामीले चाहिँ अनलाइन मार्कसिटहरू जेनेरेट गर्न सक्छौँ। धन्यवाद।